फोटो खिच्ने बेला अलिकति।
उपस्थित आदरणीय अभिभावकज्यूहरू, विभिन्न स्थानबाट यस श्री माध्यमिक विद्यालय फल्कापुरको 38औं वार्षिक उत्सवको अवसरमा यहाँ अतिथिको रूपमा आउनुभएका सम्पूर्ण अतिथिज्यूहरू, विभिन्न स्थानबाट आउनुभएका समाजसेवी बुद्धिजीवी, हाम्रो विद्यालयको सेवा क्षेत्रभित्र रहनुभएका सम्पूर्ण अभिभावकज्यूहरू, त्यसै गरी समाजका प्रबुद्ध वर्ग, बुद्धिजीवी, समाजसेवी अनि यस विद्यालयलाई सम्झेर यहाँ पाल्नुभएका सम्पूर्ण व्यक्तित्व एवं सम्पूर्ण उपस्थित भाइ बहिनीहरूमा म यस श्री फल्कापुर माध्यमिक विद्यालयको 38औं वार्षिक उत्सव समारोहको कार्यक्रम सञ्चालकको तर्फबाट म यहाँहरू सबैलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। उपस्थित आदरणीय अभिभावकज्यूहरू, हाम्रो यो वार्षिक उत्सव समारोह केही विलम्ब भएर सुरु हुन गइरहेको छ र थोरै विलम्ब भए पनि हामी कार्यक्रमलाई अब अगाडि बढाउने सुरुमा छौँ र आजको यस विद्यालयको 38औं वार्षिक उत्सव समारोहमा यो समारोहको सभापतित्व ग्रहण गरिदिनका लागि म यस विद्यालय व्यवस्थापन समितिका ज्येष्ठतम सदस्य श्री कृष्ण प्रसाद पौडेलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आजको यस कार्यक्रमको सभापतिको अनुमतिले म कार्यक्रम अगाडि लैजाँदैछु। यस विद्यालयको 38औं वार्षिक उत्सव समारोहमा विद्यालयले गरेको निम्तोलाई, विद्यालयले गरेको निमन्त्रणालाई हार्दिकताका साथ स्वीकार गरी आज हाम्रो यस समारोहमा प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका प्रदेश नम्बर 5 का प्रदेश सभा सदस्य माननीय श्री रेवती रमन शर्माज्यूलाई आजको समारोहमा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनका लागि म लमही नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष श्री मुमराज पौडेलज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणको कार्यक्रमलाई म अगाडि लैजाँदैछु। यस विद्यालय व्यवस्थापन समितिका सदस्य श्री पुनाराम चौधरीज्यूलाई आसन ग्रहणको लागि हार्दिक निवेदन गर्न चाहन्छु। त्यसै गरी यसै विद्यालय व्यवस्थापन समितिका सदस्य सृजना भूषालज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी म देखिरहेको छु हाम्रो यस लमही नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष एवं यसै विद्यालयका विद्यालय व्यवस्थापन समितिका सदस्य श्री बाबुराम चौधरीज्यूलाई यस कार्यक्रममा अतिथिको आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। शिक्षक अभिभावक सङ्घका अध्यक्ष श्री मुनप्रसाद सुवेदीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सुन्तली चौधरीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी विद्यालय व्यवस्थापन समितिका सदस्य श्री सुनिता परियारज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विद्यालय व्यवस्थापन समितिका सदस्य श्री विष्णुमाया बोहराज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यस विद्यालय व्यवस्थापन समितिका सल्लाहकार श्री मदन कुमार शर्माज्यूलाई अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै प्रकार तथा टीकाराम यशोदा स्मृति शैक्षिक अक्षय कोषका कोषदाता श्री चन्द्रप्रसाद भट्टराईज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विद्यालयका सल्लाहकार श्री नेत्रप्रसाद पोखरेलज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्ष श्री सोमनाथ शर्मा पन्थीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यस विद्यालयका पूर्व सल्लाहकार श्री लक्ष्मण पवनज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यस विद्यालयका पूर्व सल्लाहकार श्री शोभाकर आचार्यज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। श्री किरण सुवेदीज्यूलाई अतिथिको आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। म आसन ग्रहणको क्रममै छु। यसै गरी लक्ष्मी शैक्षिक अक्षय कोषका कोषदाता श्री जीवनलाल आचार्यज्यू वा उहाँको प्रतिनिधिज्यूलाई अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै शैक्षिक अक्षय कोषका कोषदाता श्री लोकराज अधिकारी सायद अनुपस्थित हुनुहुन्छ, उहाँको प्रतिनिधिज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
कोषदाता श्री प्रभा आचार्यज्यूलाई अतिथिको आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कोषका कोषदाता श्री लक्ष्मी न्युपानेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। पार्टीका इङ्ग्लिस बोर्डिङ स्कुलका भाइस प्रिन्सिपल श्री बसन्त न्युपाने सरलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उपस्थित आदरणीय बाबकजीहरू, आसन ग्रहणको क्रम अहिलेलाई म यहीँ रोक्न चाहन्छु। मैले बिचमा पनि आसन ग्रहण गराउने नै छु, जोड्दैछु। यस विद्यालयमा लामो समय अध्यापन गरी भर्खरै मात्र सेवानिवृत्त रहनुभएका शिक्षक श्री माधव प्रसाद आचार्यज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। ज्यूहरूलाई अगाडि लैजान चाहन्छु र सर्वप्रथम हामी राष्ट्रिय गान बजाएर हामी आजको कार्यक्रम सुरु गर्न गइरहेका छौँ। सबै उपस्थित महानुभावहरू आफ्नो स्थानबाट उठिदिनु हुनेछ। राष्ट्रिय गान बजाउनको लागि म प्रविधिमा रहेका साथीहरूलाई अनुरोध गर्न चाहन्छु। राष्ट्रिय गान बजाइसकेका छौँ। मैले अघि पनि कुनै आसन ग्रहण छुट्न गएको खण्डमा, त्रुटि हुन गएको खण्डमा सच्याउँदै जानेछु भनेर यहाँहरूमा निवेदन गरिसकेको छु। म यसै विद्यालयका प्रधानाध्यापक श्री टोपाराम भट्टराईज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आजको दिन अर्थात् फागुन 7 गते देशमा प्रजातन्त्र ल्याउनको निम्ति देशमा विधिको शासन महानुभावहरू, विद्युतमा देखिएको समस्याका कारणले अलिकति अवरोध हुन गएको छ। म पुनः आसन ग्रहणको कार्यक्रमलाई जोड्न चाहन्छु। यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्ष एवं विद्यालय व्यवस्थापन समितिका सल्लाहकार श्री शेषकान्त पौडेलज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी रेडियो हाईवेका प्रबन्ध निर्देशक एवं सामुदायिक रेडियो प्रसारक संस्था एकोलाबका प्रदेश नम्बर 5 का अध्यक्ष पत्रकार श्री केपी घिमिरेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी श्री सूर्यविनायक माध्यमिक विद्यालय नर्तीका प्रधानाध्यापक श्री विष्णु पौडेल सरलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी समाजसेवी एवं व्यवसायी थानेश्वर गैरीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो देशमा प्रजातन्त्र स्थापनार्थ लडाइँ लडेर, लामो लडाइँ लडेर आफ्नो ज्यान आहुति गर्ने वीर अमर शहीदहरूको सम्झनामा, प्रजातन्त्रको स्थापनामा सम्झिने दिन पनि हो। एकातर्फ भने अर्कोतर्फ हाम्रो यो यस विद्यालयलाई भूमिदान गरेर ठुलो योगदान पुर्याउनु भएका महानुभाव, जसलाई हामी भूमिदाता, जग्गादाता भनेर चिन्दछौँ, यस विद्यालयका जग्गादाता स्वर्गीय कुलबहादुर बुढाथोकी ज्यूको केही समय अगाडि स्वर्गारोहण भएको छ। हाम्रो विद्यालय परिवारको हिसाबले हामी उहाँप्रति सम्मान गर्न तथा देशको पनि एउटा महत्त्वपूर्ण तिथि भएको नाताले आज फागुन 7 गते हामी हाम्रा भूमिदाताको सम्झनामा, सम्मानमा र देशका लागि रगत बगाउने, प्रजातन्त्रको लागि रगत बगाउने शहीदहरूको सम्झनामा हामी 1 मिनट मौन धारणको कार्यक्रम राखेका छौँ। उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू आफ्नो स्थानबाट उठेर 1 मिनट मौन धारणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हार्दिक धन्यवाद। अब हाम्रो कार्यक्रम म अगाडि बढाउँदैछु। अब यसको लगत्तै हामी एउटा सरस्वती वन्दना प्रस्तुत गर्दैछौँ। सरस्वती वन्दना लिएर आइदिनका लागि म यसै विद्यालयकी छात्रा मेनुका पन्थीलाई अनुरोध गर्न चाहन्छु।
सरस्वती माया दृष्टा वीणा पुस्तक धारिणी हंसवाहन संयुक्तं विद्यादानं करोतु मे। प्रथमं भारती नामं द्वितीयं च सरस्वती तृतीयं शारदा देवी चतुर्थीं हंसवाहिनीं पञ्चमं तु जगन्माता षष्ठं वागेश्वरी तथा सप्तमं चैव कौमारी अष्टमं वरदाहिनी, नवमं बुद्धिदात्री च दशमं तु ब्रह्मचारिणी, एकादशं चन्द्रघण्टा, द्वादशै तु भुवनेश्वरी, द्वादशैतानि नामानि तेषां देव पठेन्नर। जिह्वाग्रे तस्य वसते वरमारूपा सरस्वती, वरमारूपा सरस्वती। धन्यवाद।
धन्यवाद छात्रा मेनुका पन्थीलाई। आदरणीय उपस्थित अभिभावकज्यूहरू, हाम्रा सामु पुनः हामीले अतिथि प्राप्त गरेका छौँ। भर्खरै हाम्रो सामु हामीले आमन्त्रण गरेका हाम्रो निम्तोलाई स्वीकार गरेर यहाँ अतिथि आइसक्नु भएको छ। म आजको यस विद्यालयको 38औं वार्षिक उत्सव समारोहमा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि यस लमही नगरपालिकाका नगर प्रमुख श्री कुलबहादुर केसीज्यूलाई हार्दिक निवेदन गर्न चाहन्छु। मौन धारण पनि हाम्रो सकिएको छ। अब हाम्रो आजको यो विद्यालयको 38औं वार्षिक उत्सव समारोहको विधिवत उद्घाटन गर्ने कार्यक्रम रहेको छ। आजको यस विद्यालयको 38औं वार्षिक उत्सव समारोहको विधिवत उद्घाटन गरिदिनका लागि म आजका प्रमुख अतिथि प्रदेश सभा प्रदेश नम्बर 5 का प्रदेश सभा सदस्य माननीय श्री रेवती रमन शर्माज्यूलाई दीप प्रज्वलन गरी आजको कार्यक्रम उद्घाटन गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। केसीज्यूलाई र प्रमुख अतिथिज्यूलाई संयुक्त रूपमा ब्यानर पनि उद्घाटन गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। प्रमुख अतिथिज्यूबाट दीप प्रज्वलन हुन गइरहेको छ। यहाँहरूले तालीले स्वागत गरिदिनु होला। उपस्थित सम्पूर्ण अतिथिज्यूहरूलाई, उपस्थित सम्पूर्ण अभिभावकज्यूहरूलाई शब्दको माध्यमबाट स्वागत गरिदिनको लागि, स्वागत मन्तव्य दिइदिनको लागि मेरा सहकर्मी श्री शिवराज रिजाल सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सञ्चालकज्यू। आजको यस 38औं वार्षिक उत्सव समारोहका अध्यक्ष महोदय, आजका हाम्रा प्रमुख अतिथि तथा प्रदेश 5 का सभासद माननीय श्री रेवती रमण शर्माज्यू, साथै विशिष्ट अतिथिको आसन ग्रहण गरिरहनुभएका आदरणीय यस लमही नगरपालिकाका नगर प्रमुखज्यू, साथै वार्ड नं 3 का अध्यक्ष एवं अतिथिज्यू, वार्ड नं 1 का अध्यक्ष एवं अतिथिज्यू, मञ्चमा आसीन हुनुभएका आदरणीय अतिथिज्यूहरू, साथै विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू, विद्यालय व्यवस्थापन समितिका सल्लाहकारज्यूहरू, साथसाथै हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुभएका विभिन्न विद्यालयका प्रहरीज्यूहरू, क्याम्पसका प्रमुखज्यूहरू, साथसाथै मञ्चमा आसीन हुनुभएका हाम्रा आदरणीय पत्रकारज्यूहरू, यस विद्यालयको स्थापना कालदेखि नै विभिन्न अक्षय कोषहरू सिर्जना गर्ने अक्षय कोष दाताज्यूहरू, साथै यस विद्यालयको स्थापना कालदेखि नै जग्गा दान गर्नुहुने आदरणीय जग्गादाताज्यूहरू, चन्दादाताज्यूहरू, मञ्चमा आसीन आदरणीय बुद्धिजीवीज्यूहरू, समाजसेवीज्यूहरू, साथसाथै हाम्रा आदरणीय अभिभावकज्यूहरू, यसै विद्यालयका प्रधानाध्यापकज्यू, शिक्षक साथीहरू र प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, यहाँहरू सबैलाई हाम्रो निम्तोलाई स्वीकार गरेर यो हाम्रो 38औं वार्षिक उत्सवमा उपस्थित भइदिनु भएकोमा हाम्रो विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरू सबैलाई भित्र आत्मादेखि हृदयदेखि नै यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आदरणीय अभिभावकज्यूहरू, आजको दिन हाम्रो विद्यालयको जन्म भएको दिनको रूपमा हामीले मानिरहेका छौँ। आज हामीले 38औं वार्षिक उत्सव मनाउन लागिरहेका छौँ। यसै क्रममा हामीले केही कुराहरूको सम्झना गर्नै पर्दछ। यस विद्यालयको स्थापना गर्ने क्रममा जग्गा दान गरेर यो विद्याको मन्दिरको स्थापना गर्ने क्रममा ठुलो भूमिका निर्वाह गर्नुहुने हाम्रा आदरणीय स्वर्गीय कुलबहादुर बुढाथोकीज्यूलाई हाम्रो विद्यालयको तर्फबाट सदा सदा सम्झनेछ भन्ने कुरा पनि यहाँहरू समक्ष राख्न चाहन्छु। साथसाथै यस विद्यालयको स्थापना कालमा जग्गादाताको रूपमा रहनुभएका सुन्दरलाल चौधरीजीलाई पनि सदा सदा हामीले सम्झनेछौँ भन्ने कुरा पनि यहाँहरू बिचमा म राख्न चाहन्छु। आदरणीय बुबा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, यो हाम्रो विद्याको मन्दिर, यो विद्याको मन्दिरमा आज हजारौँ हजार बालबालिकाहरूले पढ्ने अवसर पाएका छन्। यसको लागि हाम्रा अग्रजहरूले खेल्नुभएको भूमिका स्मरणीय छ, हामीले कहिले पनि बिर्सन सक्दैनौँ। यस विद्यालयको स्थापना क्रममा सानो झुप्रोबाट विद्यालय स्थापना गर्ने क्रममा भूमिका निर्वाह गर्नुहुने मेरा आदरणीय गुरुहरू, अभिभावकज्यूहरूप्रति पनि म ठुलो सम्मान गर्न चाहन्छु। यस विद्यालयको प्रगति उन्नतिको निम्ति निरन्तर रूपमा उच्च माध्यमिक तहसम्म पुर्याउनु हुने आदरणीय बुद्धिजीवी, शिक्षक, प्रधानाध्यापक, राजनीतिकर्मी सबैलाई म सम्झन चाहन्छु। आदरणीय बुबा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, म यहाँहरू समक्ष अर्को एउटा कुरा राख्न चाहन्छु। जसरी मन्दिर स्थापना गरेपछि मन्दिरमा पूजा गर्न जाने पुस्तौँ पुस्तासम्म चलिरहन्छ, त्यस्तै यो विद्यालय भनेको पनि विद्याको मन्दिर हो। यो मन्दिरमा मेरा छोराछोरीले पढ्दैनन्, म किन जानु पर्यो र मलाई किन चाहिएको छ र भन्ने भावना कता कता मैले यो उच्च माध्यमिक तह 11-12 खोल्ने क्रममा चन्दा माग्न जाने क्रममा यो कुरा मैले सुनेको थिएँ। मैले यहाँहरूलाई एउटा विनम्र अनुरोध गर्न चाहन्छु, यो विद्याको मन्दिरमा हाम्रा छोराछोरीले नपढे नातिहरूले पढ्लान्, नातिहरूले नपढे पलातीहरूले पढ्लान्, आफन्तले पढ्लान्, यो मन्दिरमा आउनै पर्छ, यहाँ आएर ज्ञान प्राप्त गर्नै पर्छ। त्यस्तो दिन आउँछ, यो विद्याको मन्दिर हो। त्यसैले मेरा आदरणीय बुवा आमा, दाजुभाइ दिदीबहिनीहरूले यो कुरालाई मनन गरिदिनु हुनेछ र यो विद्यालयप्रति सधैँभरि सकारात्मक धारणा राखिदिनु हुनेछ भन्ने पनि म अनुरोध गर्न चाहन्छु। आदरणीय बुबा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले म यहाँ स्वागत भाषण गर्न आएको मान्छेले धेरै कुरा गर्यो भन्ने नसोच्नु होला। मलाई भित्रदेखि एउटा कुरा खलेर पनि आउँछ। आज हामी सामुदायिक विद्यालयमा पढाउने शिक्षकहरू, सामुदायिक विद्यालयका अभिभावकहरू, सामुदायिक विद्यालयका विद्यार्थीहरू र निजी विद्यालयका अभिभावक, त्यहाँका शिक्षकहरू र त्यहाँको व्यवस्थापनलाई तुलना गरेर हेर्नुहोस्। साँच्चैकै आज निजी विद्यालयको वार्षिक उत्सव हुन्थ्यो भने यहाँ अभिभावकहरू अनिवार्य रूपमा उपस्थित हुनुहुन्थ्यो। सामुदायिक विद्यालयप्रति हेर्ने दृष्टिकोण आदरणीय अभिभावकज्यूहरूको पनि सकारात्मक नभएको जस्तो मलाई लाग्छ। विद्यालयको वार्षिक उत्सव हो, के कुरा हुन्छ भन्ने कुरा जान्नको लागि पनि यहाँ आउन आवश्यक हो। अलि चासो नभएको जस्तो देखिन्छ। हाम्रा आदरणीय बुबा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, सामुदायिक विद्यालयमा अभिभावकहरूको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। विद्यालयमा बच्चा पठाएर मात्रै पुग्दैन, यो विद्यालयमा के भइरहेको छ, पठन पाठन कस्तो छ, भौतिक सुविधा कस्तो छ, शैक्षिक सुविधा कस्तो छ, बच्चाहरूले पाउने सुविधा पाएका छन् कि छैनन्, हामीले कसरी उपलब्ध गराउने हो, बच्चाले पढेको छ कि छैन, यो कुराको जानकारी लिन आवश्यक छ। अभिभावक सचेत नहुँदासम्म शिक्षकले जति गरे पनि हुँदैन। अभिभावक आफ्नो बच्चाप्रति सचेत हुन आवश्यक छ। साथसाथै हामी अर्को कुरा महसुस यहाँ के गरिरहेछौँ भने विद्यालयमा शिक्षकले गरेर मात्रै पनि केही हुँदो रहेनछ भन्ने पनि यहाँ महसुस भइरहेछ। यहाँ अधिकांश बच्चाहरू हेरिन्छ अभिभावकको नियन्त्रणमा छैन। आफ्नो बच्चालाई नियन्त्रणमा राख्नुहोस्। कम्तीमा 10 साल स्कुल आएछ भने बिहान बेलुका तपाईँले नियन्त्रणमा राख्नुहोस्, त्यसलाई छाडा नछोड्नुहोस्। छाडा छोडिदिनु भयो भने ऊ कुलतमा लाग्छ, नराम्रो बानी व्यवहारको विकास गर्छ, त्यसबाट ऊ बिग्रन सक्छ। हामीले यहाँ दुःख गर्ने गरेकै छौँ, कराएकै छौँ, घाँटी दुखेकै छ, पिटेका छौँ, सम्झाएका छौँ, बुझाएका छौँ, तर पनि हामीले चाहेको जस्तो बनाउन सकिरहेका छैनौँ। यसकारण म आदरणीय अभिभावकज्यूहरूलाई आफ्नो बच्चाप्रति पनि सचेत हुन म अनुरोध गर्न चाहन्छु। साथसाथै म यहाँ मञ्चमा अलिकति आज हाम्रा प्रमुख अतिथिज्यू हुनुहुन्छ, विशिष्ट अतिथिज्यू पनि हुनुहुन्छ, जनप्रतिनिधिहरू, आज 3 तहको सरकार छ। हामी स्थानीय सरकारका प्रमुखजीलाई पनि यहाँ मञ्चमा आसीन गराएका छौँ, प्रदेश सभाका सभासदज्यूलाई पनि मञ्चमा आसीन गराएका छौँ। यो विद्यालयलाई हामीले एउटा नमुना विद्यालयको रूपमा स्थापना गर्न चाहन्छौँ। यहाँहरूबाट हामीलाई सहयोग हुनेछ भन्ने पनि हामी आशा गर्न चाहन्छौँ। अहिले हामीले एउटा प्राविधिक लाइन, यो इलेक्ट्रिकल इन्जिनियर कक्षा 9-12 सम्म चलाउने योजनाका साथ अगाडि बढिरहेका छौँ। यसमा यहाँहरूको सहयोग रहनेछ भन्ने पनि म अनुरोध गर्न चाहन्छु। र साथसाथै हामी शिक्षकको थोरै कुरा पनि म यहाँ हजुर समक्ष चाहिँ प्रस्तुत गर्न चाहन्छु। हामी साह्रै पीडामा छौँ। हामीले 34-34 पिरियड यो विद्यालयमा पढाइरहेका छौँ। एउटा शिक्षकले हप्तामा 34 पिरियड पढाउँदा उसको अवस्था कस्तो होला यहाँहरूले बुझिदिनु हुनेछ भन्ने पनि म अनुरोध गर्न चाहन्छु। नगरपालिकाबाट नगर प्रमुखजीले यहाँको गतिविधिलाई राम्ररी निहालिदिनु हुनेछ भन्ने पनि म अनुरोध गर्न चाहन्छु। अन्तमा म धेरै कुरा गर्न चाहन्न। हाम्रो यो 38औं वार्षिक उत्सवको कार्यक्रममा हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुभएका आदरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, बुद्धिजीवी, समाजसेवी, राजनीतिकर्मी, अभिभावक, बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, साथै शिक्षक शिक्षिकाहरू, विद्यार्थी भाइ बहिनीहरू, यहाँहरू सबैलाई हाम्रो विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि पुनः एकपटक भित्र आत्मदेखि नै यहाँहरूलाई स्वागत गर्दै मेरो मन्तव्य यहीँनिर अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद।
सरलाई यहाँले हाम्रा अतिथिज्यूहरूको समेत ध्यानाकर्षण गराउने गरी स्वागत मन्तव्य मार्फत धेरै कुराहरू राखेर जानुभएको छ। म पुनः अतिथि आसन ग्रहणको कार्यक्रमलाई जोड्न चाहन्छु। लमाई नगरपालिका वडा नम्बर 6 का श्री वीरबहादुर बस्नेतज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। प्रेमनारायण भूषाललाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। नृत्य मार्फत स्वागत गर्ने जमर्को गर्दैछौँ। बालपनको उमेर फेरि कहाँ आउँछ घुमेर भन्ने बोलको गीतमा नृत्य प्रस्तुत गरिदिनका लागि म मेनुकाको समूहलाई अगाडि आउन अनुरोध गर्दछु र गीत बजाइदिनको लागि अनुरोध गर्न चाहन्छु।
कृषि, पर्यटन, व्यापारिक, कला संस्कृतिको पहिचान राप्ती उद्योग वाणिज्य सङ्घको शान भन्ने मूल नाराका साथ तेस्रो राप्ती कृषि पर्यटन तथा व्यापारिक महोत्सव 2075 यही फागुन 3 गतेदेखि 14 गतेसम्म भालुबाङको निर्माणाधीन बस पार्कमा जाउँ। राष्ट्रिय तथा ख्याति प्राप्त कलाकारहरूसँग झुम्दै रमाऊ। कलाकारहरू जीवन शर्मा,
तिमी एउटा रोजा नेपाल सङ्घीयता,
बद्री पङ्गेनी, प्रमोद खरेल, रामजी खाँड, पशुपति शर्मा, रमेश राज भट्टराई,
बेहुला बनाउँछु भन्थी,
कमल खत्री,
रातभरि लाग्ने निन्द्रा कहाँ गयो माया नै नै नै,
ज्योति मगर, चन्द्र शर्मा, प्रीति आले, प्रकाश सपुत,
ओइ भाइ ओइ,
भूमिका गिरी, सहिमा श्रेष्ठ, दीपक खड्का, सन्दीप न्यौपाने, सृजना खत्री, टिनु खड्का, विक्रम राणा, यादव योगी, मेक्सम खाती, सन्तोष बस्याल,
ढाट्यो मायाले, ढाट्यो मायाले,
देवेन्द्र बस्नेत, विजय पुन, प्रेम शर्मा, शक्ति चन्द, रूपा घरती मगर, सुनिल पुन, अनुप बुढा मगर, Suraj Pandey, Kamal Narayani dance group, Yamaha crew dance group लगायत स्थानीय कलाकारहरूको बेजोड प्रस्तुति रहनेछ। मेलाका मुख्य आकर्षकहरू मौत कुवा, डुङ्गा, रेल, ब्रेक डान्स, झुला, नेपालकै होची महिला ईश्वरी मायाको प्रदर्शनी, स्थानीय उत्पादन तथा आधुनिक कृषि औजारको प्रदर्शनी, बच्चा बच्चीले खेल्ने विभिन्न आइटमका खेलहरू, राप्ती नदीमा र्याफ्टिङ गर्न सकिने। स्टल बुकिङ धमाधम भइरहेको छ। स्टल बुकिङका लागि सम्पर्क नम्बर 9855077923, 9847825736। आयोजक राप्ती उद्योग वाणिज्य सङ्घ, भालुबाङ, देउखुरी, दाङ।
Delight Colour World and Suppliers, PCO Road, Lamahi, Dang.
हामी कहाँ विश्वमा नम्बर 1 ड्युलेक्स कम्पनीका पेन्टहरू, इन्डिगो पेन्टको आधिकारिक विक्रेता, नेपालमा नम्बर 1 नेपाटपका पाइप एन्ड फिटिङहरू, 10 वर्ष वारेन्टी भएका bath and sanitary fitting, Hiltec कम्पनीका ट्याङ्कीहरू, वाटर प्रुफिङ प्रोडक्टहरू, इलेक्ट्रिक वाटर फिल्टर तथा हार्डवेयर आइटमहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। ड्युलेक्स ट्रोइका बेनकाडो नेपाटपको आधिकारिक विक्रेता Delight Colour World and Suppliers, PCO road, Lamahi, Dang. सञ्चालक भीम कुमार छेत्री। सम्पर्क 082 540 678, मोबाइल 98 478 75 763। गणपति हार्डवेयर, लमही नगरपालिका 5, हाइवे रोड, लमही, दाङ। हामी कहाँ Ambuja cement, Gajraj cement, Vijaya cement, Kathmandu steel, SR steel, door fitting, pipe fitting, 10 वर्ष ग्यारेन्टी भएका रोयल पेन्ट, ग्रिल सम्बन्धी सम्पूर्ण सामग्री जस्ता पाता, 7 वर्ष ग्यारेन्टी भएका धारा टुटीहरू, ग्यारेन्टी भएका ढोकाका पल्लाहरू लगायत अन्य निर्माण सम्बन्धी सम्पूर्ण सामग्रीहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। घरमा पेन्ट लगाउँदा धमाकेदार उपहार साथै आकर्षक छुटको व्यवस्था गरिएको छ। सञ्चालक श्याम भण्डारी। सम्पर्क नम्बर 082 540 569, मोबाइल 98 578 40 569। गणपति हार्डवेयर, लमही नगरपालिका 5, हाइवे रोड, लमही, दाङ।
हरेक प्रकारका दीर्घरोगको उपचार अब गुराँस हस्पिटलमा। हजुर, 5 नम्बर प्रदेशमै पहिलो पटक प्राकृतिक चिकित्सा, फिजियोथेरापी, रिहेबिलिटेसन, योगा, माटो, पानी तथा अन्य औषधि विहीन उपचार पद्धतिबाट हाड जोर्नी, नसा, छाला, पेट, स्त्री, नाक, कान, घाँटी लगायतका दीर्घ रोगहरूको उपचार गरिन्छ।
कठै मेरी आमा, हजुरको उपचारको लागि मैले कहाँ कहाँ पुऱ्याइन, गैरीखेत पनि हजुरकै उपचारमा सकियो। 20 को 19 भएन। धन्न गुराँस हस्पिटलमा आइएछ, आमाको रोग जति सबै छ।
हो बाबु हो, मलाई त छ्याङ्ग भयो गुराँस हस्पिटलमा आएपछि त।
ल हिँड्नुहोस् त अब घर।
सम्पर्क गुराँस हस्पिटल प्राली, बुटवल 12 ढबहा, रूपन्देही।
फोन 071 422 039।
9857072919।
होटल इभरल्यान्ड, भालुबाङ बजारदेखि 200 मिटर अगाडि बुटोल जाने रोड, भालुबाङ, देउखरी, दाङ। राप्ती नदीको काखमा अवस्थित स्वच्छ तथा पारिवारिक वातावरण भएको एकमात्र होटल। रेस्टुरेन्टका सुविधाहरू Nepali, Chinese, Indian, continental, Italian परिकारका खाना, स्थानीय परिकार, राप्तीको माछा, बदिया, लोकल कुखुरा, ढिँडो साथै अन्य खानेकुराहरू। लजका सुविधाहरू AC, non AC room, attach toilet bathroom, standard बेडको व्यवस्था, इन्टरनेट र वाइफाईको सुविधा, हट एन्ड कोल्ड वाटर साथै बिहा, पूजा, पार्टी, सेमिनार, गोष्ठीका लागि 100 देखि 500 सम्म मानिसहरूको क्षमता भएको हलको व्यवस्था गरिएको छ। एकपटक सेवा गर्ने मौका दिनुहोस्, आफै पाल्नुहुनेछ। होटल इभरल्यान्ड, भालुबाङ, देउखरी, दाङ। सम्पर्क 082 580 175, मोबाइल 98 510 94 135 र 98 479 13089। Website www.everlandhotel.com। Broiler कुखुरा, चल्ला तथा दाना अन्डा लगायत शुद्ध ताजा फ्रेस मासु चाहिएमा Jai Kisan fresh house, Koilabas road, Lamahi, Dang. हाम्रा विशेषताहरू जिउँदो ब्रोइलर थोक मूल्यमा बिक्री वितरण, विवाह पार्टी तथा अन्य शुभ कार्यमा जिउँदो ब्रोइलर तथा फ्रेस मासु होम डेलिभरी फ्रीका साथ उपलब्ध गराइने। ब्रोइलर पाल्न चाहने इच्छुक महानुभावहरूलाई ब्रोइलर चल्ला तथा दाना होम डेलिभरी साथ उपलब्ध गराइन्छ। प्रो प्रदीप शर्मा पुजारी, मोबाइल 9847848403 र 9857840902। Jai Kisan fresh house, Koilabas road, Lamahi, Dang.
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस सभाका सभापति महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू तथा अन्य अतिथिगणहरू, यस कार्यक्रममा पाल्नुभएका अभिभावक महानुभावहरू, गुरुवर्ग तथा मेरा प्यारा प्यारा साथीहरू, हजुर हामी सबैलाई थाहा छ कि यस विद्यालयले आफ्नो स्थापना कालदेखि नै वार्षिक उत्सव मनाउँदै आइरहेको छ। आज पनि यस विद्यालयले आफ्नो 38औं वार्षिक उत्सव मनाइरहेको छ। विगत लामो समयदेखि यस विद्यालयले गुणस्तरीय शिक्षाको प्रवाह गर्दै उत्कृष्ट नतिजा प्रदान गरी विद्यार्थी सामु अत्यन्तै गुणस्तरीय शिक्षा प्रदान गर्दै आएको छ। यो हामी सबैको लागि गौरवमय कुरा हो। यस विद्यालयले अत्यन्तै क्वालिफाइड टिचरहरू राखेर विद्यार्थी माझ गुणस्तरीय शिक्षा प्रदान गरिएको छ। र यस विद्यालयले गुणस्तरीय शिक्षा प्रदान गर्दै दाङ जिल्लाकै उत्कृष्ट सामुदायिक विद्यालय बन्न सफल भएको छ। यस विद्यालयले विद्यार्थीको लागि आवश्यक पर्ने सबै भौतिक सुविधाहरू उपलब्ध गराइरहेको छ। साथै विद्यार्थीको अतिरिक्त विद्यार्थीमा अन्तर्निहित प्रतिभा विकासको लागि अतिरिक्त क्रियाकलापहरू सञ्चालन गर्दै आएको छ। यहाँ केही न केही त्रुटिहरू हुन सक्छन्, हजुरहरूको केही मागहरू पुरा नहुन सक्छन्, जसको लागि हामी सबै मिली त्यसको समाधान गर्नुपर्छ। जे होस्, यस विद्यालयले निजी विद्यालयलाई पनि उछिन्दै प्रगति गरिरहेको छ र अझै पनि प्रगति गरोस् भन्ने मेरो आशा रहेको छ। अन्त्यमा मैले बोल्ने क्रममा कसैले पनि जानी नजानी केही ठेस पसेको छ भने मलाई आफ्नै छोरा जस्तो सम्झी माफ गरिदिनु होला। धन्यवाद।
धन्यवाद भाइ नवराज खनाललाई। आदरणीय उपस्थित अभिभावकजीहरू, म पुनः अतिथि आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। भनिरहेको थिएँ, हिमाल स्मृति शैक्षिक अक्षय कोषका कोषदाता श्री लक्ष्मी न्युपानेज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। लक्ष्मी न्युपानेज्यू। यसै म एउटा शैक्षिक स्मृति अक्षय कोषको स्थापना सम्बन्धी एउटा यहाँ सूचना प्राप्त भएको छ। यस श्री माध्यमिक विद्यालय फल्कापुरमा शैक्षिक अक्षय कोष स्थापना गर्न चाहनु भएको छ। लमही नगरपालिका वडा नम्बर 3 कान्तिपुर निवासी सर्वोदय माध्यमिक विद्यालय सिसनियाका पूर्व प्रधानाध्यापक पनि हुनुहुन्छ स्वर्गीय चित्रादेवी आचार्य को स्मृतिमा चित्रादेवी स्मृति शैक्षिक अक्षय कोष भनेर उहाँले कोष स्थापना गर्न चाहनु भएको छ र उहाँले रु 50,000 धनराशि रहेको यो शैक्षिक अक्षय कोष स्थापना गर्न चाहनुभएको छ र विद्यालयमा अध्ययन गर्ने जेहेन्दार तथा गरिब विद्यार्थी दुईजना छात्र छात्रालाई यो रकम प्रदान गरिनेछ। म उहाँलाई यस स्थापना हुन गइरहेको चित्रादेवी स्मृति शैक्षिक अक्षय कोषको चेक यसै विद्यालयका प्रधानाध्यापकज्यूलाई हस्तान्तरण गरिदिनको लागि म यो स्मृति शैक्षिक अक्षय कोषका कोषदाता श्री खुबीराम आचार्यज्यूलाई अगाडि मञ्चमा आइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। म श्री चित्रादेवी स्मृति शैक्षिक अक्षय कोषका स्थापना हुन गएको चित्रादेवी स्मृति शैक्षिक अक्षय कोषका कोषदाता श्री खुबीराम आचार्यज्यूलाई ज्यूबाट चेक ताली बजाइदिनु होला कृपया, किनकि गरिब देनदार विद्यार्थीका लागि उहाँले शैक्षिक अक्षय कोष स्थापना गर्ने ठुलो जमर्को गर्नु राख्न चाहनु भएको छ। म यसका लागि उहाँलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद सञ्चालक शिक्षक मित्र। यस माध्यमिक विद्यालय फल्कापुरको 38औं यस वार्षिक उत्सवमा प्रमुख अतिथिको रूपमा, विशिष्ट अतिथिको रूपमा र अन्य अतिथिहरूको रूपमा आसन ग्रहण गरिलिनुभएका यस मञ्चका अन्य सम्पूर्ण बुद्धिजीवी, कर्मचारी, शिक्षक प्रतिनिधि, जनप्रतिनिधिहरू एवं महिला तथा सज्जनवृन्द र उपस्थित हुनुभएका सम्पूर्ण अभिभावक तथा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, यो शैक्षिक अक्षय कोष मैले खास गरेर यसमा प्रिन्ट गरेको छु कि 50,105 रुपियाँ म अहिले नै चेक हस्तान्तरण प्रज्यूलाई गरिसकेँ र आगामी 50 वर्षभित्रमा म 48,895 रुपियाँ जम्मा गरिदिनेछु। किनभने म पनि 8 वर्षमा आमा बितेर टुङ्ग्रो भएको थिएँ। त्यस हुनाले यो कोषलाई मैले अनाथ स्मृति अक्षय कोष भनेर भित्र उल्लेख गरेको छु स्वरूपमा। र कसैको सर्वप्रथम आमा बित्नु भएको छ भने बाउले अर्की पत्नी कान्छी ल्याएर अन्यत्र जान्छ र ती छोराछोरीलाई वास्ता गर्दैन। त्यस हुनाले मेरो पहिलो ध्येय, पहिलो उद्देश्य ती छोराछोरीमध्ये छोरीलाई पहिलो प्राथमिकता हो। किनभने नेपोलियन बोनापार्टले भन्नुभएको छ, give me good mothers, I shall give you good nation. जब आमा शिक्षित हुन्छन् भने तब छोराछोरी सबै शिक्षित हुन्छन्। यदि आमा शिक्षित छैनन् भने छोराछोरीहरू सधैँ अशिक्षित रहन्छन् र तिनीहरू कुलतमा लाग्छन्। त्यसो हुनाले मैले मेरी आमाले पढ्नु भएको थियो, स्वस्थानी वाचन गर्नुहुन्थ्यो र त्यो सुनेर उहाँबाट प्रभावित भएर अनि यो अक्षय कोष स्थापना गर्न गएको हुँ। स्वर्गीय माता श्री चित्रा देवीज्यूको सपना साकार हुन सकेन, यसमा मैले उल्लेख गरेको छु। उहाँ धर्ममा अति लिप्त हुनुहुन्थ्यो र पूजा गर्दा गर्दै उहाँले दिनभर पूजा गरेर मध्याह्न पछि 2 बजीतिर उहाँले झिमरुकको छेडाघाट भन्ने ठाउँमा आफ्नो झिमरुक खोलामा धर्मावती नदीमा देह अवसान गर्नुभएको थियो र त्यस हुनाले उहाँको स्मृतिमा मैले यो अक्षय कोष स्थापना गरेको हुँ। र मेरा 4 महिना केटाकेटीहरूले पनि यस विद्यालयमा कक्षा 5 उत्तीर्ण गरेर बनगाउँ टाढा पुगेर एसएलसी, आइए, बिएससी सबै गरेका हुनाले र यसको जन्मकालमा म यहीँ भएर यसमा सेवा पनि गरिरहेको हुनाले मलाई यसको माया धेरै नै छ र समय छोटो छ र मलाई मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरूप्रति पूर्ण आशा छ। उहाँहरूले तन मन वचनले अध्ययन गर्नुभयो भने आमा बुवा नभएर पनि सहयोग नपाएर पनि गर्न सकिन्छ अध्ययन। मैले पनि उच्च शिक्षामा स्कलरसिप खाएर पढेको हुँ। त्यसो हुनाले मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू, भविष्य तपाईँहरूको हो। तपाईँहरू लगनशील भएर पढ्नुहोस्। तपाईँ आफ्नो भविष्य आफै बनाउने हो, बाबुआमाले कसैले बनाइदिने होइन र बाबुआमालाई पनि पढ्ने होइन। पढ्ने तपाईँको लागि हो, तपाईँको भविष्यको लागि हो। यति भन्दै म मेरो सानो वक्तव्य यहीँ टुङ्ग्याउँछु। हवस्, धन्यवाद।
कोष स्थापना गर्ने जमर्को गर्नुभयो, यहाँको लागि विद्यालय परिवार यहाँप्रति आभारी छ। आदरणीय अभिभावकजीहरू, यसै गरी यसै विद्यालयका यसै विद्यालयमा अध्यापनरत शिक्षक श्री ढुनराज मरासिनीज्यूले क्षितिज स्मृति शैक्षिक अक्षय कोष स्थापना गर्न चाहनुभएको छ र विद्यालयमा अध्ययन गर्ने अपाङ्ग बालबालिकाहरूलाई सो छात्रवृत्ति प्रदान गर्ने उद्देश्य उहाँको रहेको छ र यो स्थापना हुन गइरहेको क्षितिज स्मृति अक्षय कोषको चेक यसै विद्यालयका प्रधानाध्यापकज्यूलाई हस्तान्तरण गरिदिनको लागि म श्री ढुनराज मरासिनी सरलाई मञ्चमा निम्त्याउन चाहन्छु। कृपया ताली बजाइदिनु होला।
यस सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू एवं अन्य गण्यमान्य बुद्धिजीवीज्यूहरू, विद्यालयका प्रधानाध्यापकज्यूहरू र हाम्रा यस विद्यालयका अभिभावकज्यूहरू र मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू, आजको यो 38औं वार्षिक उत्सवको सन्दर्भमा हामीले हरेक वर्ष यो वार्षिक उत्सव मनाउँदै जानेछौँ। यस्ता सयौं वार्षिक उत्सवहरू मनाउन पाइयोस् र यहाँ धेरै धेरै शैक्षिक अक्षय कोषहरू स्थापना भए, जसले जसको पीडा त्यस्तै हुन्छ। म जन्मिँदैदेखि मोतीबिन्दुको कारणले यस विद्यालयमा अपाङ्ग दरबन्दीको रूपमा पढाइरहेको थिएँ। 8-9 वटा शैक्षिक अक्षय कोषहरू स्थापना हुँदा पनि एउटा अपाङ्गहरूलाई अनि पनि केही सहयोग होस् भन्ने मनसाय जागेर मैले सानो 20,000 रुपियाँ बराबरको अक्षय कोष स्थापना गर्ने मनसाय लिएको छु र यसले 1 कक्षादेखि 12 कक्षासम्म पढ्ने विद्यार्थीहरू, त्यसमा पनि लगनशील एक दुईजनालाई थोरै भए पनि हौसला हुनेछ। उनीहरू प्राकृतिक रूपमै ठगिएका हुन्, उनीहरूलाई केही उत्साह होस् भन्ने सोचेर यसको स्थापना गर्ने सोचेको छु र मैले नानी बाबु दुइटैको नाम राख्ने गरी यसलाई सञ्चालन गर्ने सोचेको छु र रकम यसको 20,000 मात्रबाट सुरु गरेको छु भन्दै मैले आफ्नो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद।
हार्दिक धन्यवाद ढुनराज मरासिनी सरलाई। यहाँ दुईजनाले स्थापना गर्न थाल्नुभएको शैक्षिक अक्षय कोष अघिको वक्ताले भनिसक्नुभयो। मलाई एउटी राम्री असल आमा देऊ, म तिमीलाई एउटा समुन्नत राष्ट्र दिन्छु। शैक्षिक अक्षय कोषको स्थापना गर्नुको निहित अर्थ यही एउटा वाक्यमा पूर्ण छ। त्यसैले म यस बारेमा धेरै भन्न चाहन्न। यहाँहरूको प्रयासको लागि पुनः धन्यवाद ज्ञापन गर्न चाहन्छु र म देखिरहेको छु हाम्रो सामु एकजना अतिथि आउनुभएको छ। म अतिथिको आसन ग्रहण गरिदिनका लागि श्री माध्यमिक विद्यालय सोनपुरका प्रधानाध्यापक श्री सतीश गौतम सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। प्रस्तुत गरिदिनको लागि म यस विद्यालयका प्रधानाध्यापकज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
38औं वार्षिक उत्सव समारोहका श्रद्धेय अध्यक्ष महोदय, आजका प्रमुख अतिथि दाङ क्षेत्र नम्बर 1 बाट निर्वाचित प्रदेश सभासद माननीय श्री रेवती रमण शर्माज्यू, आजका विशिष्ट अतिथि लमही नगरपालिकाका नगर प्रमुख श्रद्धेय कुलबहादुर केसीज्यू, संस्थापक स्वर्गीय सदस्य श्री चुरामणि भुसालज्यू, लमही नपा वडा नम्बर 1 का वडा अध्यक्ष निमराज पौडेलज्यू, लमही नपा 1 का अध्यक्ष तथा यस विद्यालय व्यवस्थापन समितिका सदस्य श्री बाबुराम चौधरीज्यू, विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू, शिक्षक अभिभावक सङ्घका अध्यक्ष तथा सदस्यज्यूहरू, विद्यालयका सल्लाहकार साथीहरू तथा स्वर्णिम क्याम्पस देखुरी स्वर्णिम क्याम्पस देखुरी क्याम्पस प्रमुख डाक्टर जीवराज आचार्यज्यू, रोजी बर्ड्स बाल बाटिकाका भाइस प्रिन्सिपल बसन्त सर, पत्रकार सामुदायिक रेडियो प्रसारण सङ्घ प्रदेश नम्बर 5 का अध्यक्ष एवं रेडियो हाइवेका प्रबन्ध निर्देशक श्री केपी घिमिरेज्यू, पत्रकार दशरथ घिमिरेज्यू तथा माध्यमिक विद्यालय सोनपुरका प्रधानाध्यापकज्यू, सूर्यविनायक मावि नर्तीका प्रधानाध्यापकज्यू विष्णु पौडेलज्यू, यस विद्यालयमा स्थापना गरेका कोषदाताज्यूहरू, भूतपूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा सल्लाहकार साथीहरू, यस भूतपूर्व विद्यालय यस विद्यालयका प्रधानाध्यापक मदन कुमार शर्माज्यू लगायत यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण समाजसेवी, बुद्धिजीवी तथा मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, यस विद्यालयको स्थापना 2038 सालमा यस विद्यालयको स्थापना भएको थियो। यो विद्यालयलाई आजसम्म योगदान पुर्याउने, यो अवस्थासम्म ल्याइ पुर्याउनु हुने जग्गादाता स्वर्गीय कुलबहादुर बुढाथोकीज्यू, संस्थापक सदस्य स्वर्गीय चुरामणि भूषालज्यू, जग्गादाता सुन्दरराम चौधरीज्यू सबैप्रति म स्मरण गर्न चाहन्छु। त आजको दिन यो विद्यालयको लागि केही दुःख दिनको रूपमा र सुख दिन दुवै छेडका रूपमा हामीले मनाउन गइरहेका छौँ। मलाई लाग्छ यो हाइवेको नजिकमा अति महत्त्वपूर्ण जग्गा दान दिने स्वर्गीय कुलबहादुर बुढाथोकीजीको मृत्युले हामी अत्यन्त दुखी छौँ, मर्माहित भएका छौँ। उहाँको अवसरमा विद्यालयले एक दिन शोक सभा गऱ्यौँ, उहाँको घरमा गएर उहाँलाई हामी श्रद्धाञ्जली सभा गऱ्यौँ र उहाँको योगदानलाई हामी कहिले पनि भुल्न सक्ने छैनौँ र पूर्ण उहाँको नवौँ दिनका दिन 13औँ पुण्यतिथिका दिनमा विद्यालयले फेरि श्रद्धाञ्जली सभा गर्ने योजना बनाएका छौँ र म उहाँलाई पूर्ण स्मरण गर्न चाहन्छु। म यो विद्यालयलाई यो उचाइसम्म ल्याउनको लागि योगदान पुर्याउने सम्पूर्ण अभिभावकज्यूप्रति स्मरण गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। मलाई लाग्छ यो विद्यालयलाई हामी सुन्दर बनाउनु छ, जिल्लाको एउटा राम्रो विद्यालय बनाउनु छ, अनुशासित विद्यालयको रूपमा यसलाई स्थापना गर्नु छ, त्यो दायित्व हामीहरूमा आएको छ। आदरणीय अभिभावकज्यूहरू, हामी विद्यालयका बालबालिकालाई जहिले पनि असल बनाउन चाहन्छौँ, हामी बालबालिकालाई सामाजिक बनाउन चाहन्छौँ त राष्ट्रिय रूपमा र अन्तर्राष्ट्रिय रूपमा प्रतिस्पर्धी योग्य बनाउन चाहन्छौँ र यस विद्यालयको शैक्षिक गुणस्तरलाई जहिले पनि उच्च बनाउन चाहिरहेका छौँ, त्यसको प्रयासमा हामी लागिराखेका छौँ। तर मलाई लाग्छ अत्यन्त हामी दुखी पनि छौँ। हाम्रो टिचर अत्यन्त मेहनत गर्नुहुन्छ। तपाईँ दाङ जिल्लामा एउटा नमुनाका रूपमा एउटा तथ्याङ्क सङ्कलन गर्नुहोस्, हाम्रो एउटा टिचरले हप्तामा 37 पिरियड पढाउनुहुन्छ, सायद त्यो कुनै विद्यालयमा छैन होला। टिचरको योगदान यो विद्यालयमा अत्यन्तै छ। त समिति पनि हाम्रो उत्कृष्ट छ, जहिले पनि हरेक कालखण्डमा सहयोग गर्ने समितिका अध्यक्षज्यूहरू, सल्लाहकार साथीहरूको पनि यसमा ठुलो योगदान रहेको छ। त्यसकारण सबैको प्रयासहरू यो विद्यालय हामीले अगाडि बढाउन चाहिरहेका छौँ। तर एउटा दुःखद कुरो लाग्छ, अभिभावकको उपस्थिति। हामीले एउटा पाली घर निर्माण गरेका छौँ र आगामी वर्षमा यस्तै वार्षिक उत्सवमा एउटा त्यहाँ अभिभावकको एउटा लिस्ट बनाइसकेका छौँ। कति अभिभावक एक वर्षमा आफ्नो बच्चाको समस्या बुझ्न आउनुहुन्छ, विद्यालयको स्थिति बुझ्न आउनुहुन्छ। हामी यो वार्षिक कार्यक्रममा उहाँलाई पुरस्कृत गर्नेछौँ भन्ने हामी योजना अगाडि सारेका छौँ। त म तपाईँलाई अनुरोध गर्न चाहन्छु, विद्यालयमा पठाइदिएर सबै कुरो शिक्षकले गर्नुपर्छ भन्ने भावना हाम्रो अभिभावकमा रहेको छ, त्यसमा हामी दुखी छौँ। एकल प्रयासले हामीले शैक्षिक गुणस्तर धेरै हामीले चाहेको स्थितिमा पुर्याउन नसक्ने अवस्था छ। हामीले अनुरोध गरिरहेका छौँ, यो विद्यालयको आर्थिक स्रोत जहिले पनि न्यून छ, तर न्यून स्रोतलाई सही परिचालन गरेन यो स्थितिलाई ल्याउन हाम्रो योगदान ठुलो छ। समिति अभिभावकहरूको पनि ठुलो योगदान छ।
तपाईहरूलाई थाहा छ, यहाँ आज प्रदेशका सदस्यज्यू हुनुहुन्छ, मानसीय सदस्यज्यू हुनुहुन्छ, नगरपालिकाका प्रमुखज्यू हुनुहुन्छ, वार्डका अध्यक्षज्यूहरू हुनुहुन्छ। हाम्रो विद्यालयप्रति सबै अवगत उहाँले पाउनु भएकै छ। तर हामी सबैभन्दा ठुलो समस्या भनेको हाम्रो दरबन्दीको समस्यालाई हामीले पटक पटक अनुरोध गऱ्यौँ, तर यो कतैबाट पनि यो विद्यालय अहिलेसम्म दरबन्दी पाउन सकिरहेको छैन। त्यसकारण छात्रबाट हामी शुल्क उठाएर, अभिभावक सहयोग शुल्क उठाएर विद्यालय चलाइराखेका छौँ। त्यसकारण मैले यो तिनै तहका प्रतिनिधिज्यूहरूलाई अनुरोध गर्न चाहन्छु, सकेसम्म यो विद्यालय दरबन्दी उपलब्ध गराइदिनको लागि मैले अनुरोध गर्न चाहन्छु। र एउटा नगरपालिकाका नगर प्रमुखज्यू यहाँ हुनुहुन्छ, एउटा सिफारिस उहाँले बनाइसक्नु भएको हो। त्यो सिफारिस गरेको पनि 1.5 महिना भइसक्यो। हाम्रो निवृत्त भर्खर निवृत्ति भएका माधव सरले दिएको राजीनामा यहाँ 2 महिना 2.5 महिना भइसक्यो, अहिलेसम्म शिक्षा कार्यालयबाट त्यो कार्यान्वयन भएको छैन। र त्यहाँ अहिले त्यो खाली ठाउँमा हामी एउटा विद्यार्थी बोलाएर पढ्न पठाइरहेका छौँ, पठन पाठनलाई अवरोध नहोस् भनेर। तर त्यो पनि नगरपालिका अथवा त्यो कार्य पनि हुन सकिरहेका छैन, विद्यालय खाली छ। त्यो नगरपालिकाले जो पेश गरेको, जो कार्यदलले पेश गरेको एउटा सरुवाको पत्र छ, त्यो तुरुन्त कार्यान्वयन गरिदिनु हुनको लागि म नगर प्रमुखलाई त्यो केसलाई अगाडि बढाइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। र अब म यो विद्यालयभित्रको आर्थिक शैक्षिक प्रतिवेदन यहाँ कस्तो छ म केही अवगत गर्न चाहन्छु। शैक्षिक दृष्टिकोणले हेर्दा यो विद्यालय अत्यन्त राम्रो मानिन्छ। अत्यन्त भन्नाले त्यस्तो हाई लेभलैको होइन, फेरि यो गफ लाउन म चाहँदैन। अहिलेसम्म गुणस्तरको रूपले हेर्दा प्रत्येक साल हामी ए ग्रेडको बच्चा, ए प्लसको बच्चा, बी प्लसको बच्चा, बीको बच्चा हामी प्रशस्त उत्पादन गरिरहेका छौँ। र यो स्थितिलाई हामी कायम राख्नलाई हामीलाई थुप्रै चुनौती थपिएको छ। झन् पछि झन् बच्चाहरू पढ्ने मानसिकताभन्दा अलि टाढा छ। हामी बच्चा बाबुआमालाई आदर गर्न सकोस्, शिक्षकलाई सम्मान गर्न सकोस् र सबैको पीडालाई त्यो बच्चाले पुरा गरिदियोस् भन्ने चाहन्छौँ। तर बच्चा त्यस्तो किसिमको पाउन गाह्रो छ, त्यसमा अभिभावकको योगदान ठुलो रहन्छ। म धेरै कुरा हाम्रो पूर्व शिक्षक साथीले भनिसक्नु भएको छ। हाम्रो विद्यालयमा हेर्दा अहिले प्राविधिकको विद्यार्थी सङ्ख्या 238 छ, निमावि विद्यार्थी 386 छ, माविमा 567 छ र टोटल विद्यार्थी सङ्ख्या हेर्दा विद्यार्थी सङ्ख्या हाम्रो 1217 विद्यार्थी अहिले अध्ययनरत छ। यो विद्यालयमा 1217 विद्यार्थीले अध्ययन गरिरहेका छन् भने हाम्रो शिक्षक सङ्ख्या भनेको 27 जना हुनुहुन्छ। शिक्षक सङ्ख्या 27 जना, कर्मचारी 1 जना, कार्यालय सहयोगी 2 जना गरी 30 जना शिक्षक कर्मचारीहरू यो विद्यालयमा कार्यरत हुनुहुन्छ। र आर्थिक दृष्टिकोणले हेर्दा यो विद्यालय सानो रकमबाट परिचालन छ र हाम्रो नियमित आय स्रोतहरू कतै पनि नियमित आय स्रोतको हामीसँग त्यस्तो रकम कतिबाट आम्दानीको पक्षहरू छैन। र यसको लागि मैले पटक पटक पनि भने एउटा जखेरा ताल छ, जखेरा तालबाट पनि केही शुल्क उठ्छ भने विद्यालयको नाममा भइदियोस्, यदि बन्छ भने वडा नम्बर 1 बाट दिने सिफारिस मध्येबाट विद्यालयको लागि केही रकम भनेर त्योबाट पनि विद्यालय सहयोग भनेर केही रकम सिफारिस दस्तुर रूपमा विद्यालय भनेर ल्याइदिने हो भने विद्यालयलाई थप सहयोग हुने मैले आशा गर्न चाहन्छु र स्थिति कमजोर छ। अब मैले अर्को कुरो के भन्न चाहन्छु भने हामीले केही योजनाहरू अगाडि सारेका छौँ। आगामी शैक्षिक सत्रदेखि इलेक्ट्रिक इन्जिनियर भनेर हामीले डकुमेन्ट्सहरू पेश गरिसकेका छौँ। अहिलेको शिक्षा भनेको सैद्धान्तिक शिक्षा होइन, अहिलेको शिक्षा भनेको रोजगारमूलक शिक्षा हुनुपर्छ, अहिलेको शिक्षा भनेको कार्यमूलक शिक्षा हुनुपर्छ, अहिलेको शिक्षा भनेको व्यवसाय शिक्षा हुनुपर्छ। तर मेरो एउटा बुझाइ के लाग्छ भने बच्चाको सोच आधुनिक भइसक्यो, हाम्रो शिक्षण पद्धति पनि पुरानो भइसक्यो, शिक्षण विधि पनि हाम्रो पुरानो भइसक्यो र सैद्धान्तिक किताब मात्रै पढायौँ, त्यसकारण बच्चा पढाइभन्दा पनि बाहिरतिर छ कि भन्ने हो। त्यसकारण त्यो प्राविधिक धारको विषयहरूलाई क्रमशः विद्यालयमा अहिले एउटा धार, आइसल अर्कै धार गर्दा क्रमैसँग प्राविधिक धारको विषय लैजान जरुरी देख्छु। त्यो प्राविधिक धारको विषयको लागि हाम्रा श्रद्धेय नगर प्रमुख कुलबहादुर केसीज्यूले प्रतिबद्ध जाहेर गरिसक्नु भएको छ। उहाँले दिनुपर्ने डकुमेन्ट्स सबै लेखेर दिइसक्नु भएको छ। त्यो डकुमेन्ट्स हामीले पेश गरिसकेका छौँ र त्यसको लागि पहल गरिदिनको लागि यहाँ जति आदरणीय अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, उहाँको व्यक्तित्वहरूले त्यो माथि हाई लेभलमा त्यसलाई सपोर्ट गर्नुहुनेछ र यो विद्यालयलाई आउने शैक्षिक सत्रदेखि इलेक्ट्रिक इन्जिनियर 9 देखि 12, 3 वर्ष 4 वर्ष इलेक्ट्रिक इन्जिनियर अथवा सब ओभरसेयर भन्छ, इलेक्ट्रिक इन्जिनियर पनि भन्दो रहेछ। त्यो विषयहरूलाई यो विद्यालयमा जसरी भए पनि आउने विषय वर्षमा सञ्चालन गरिदिनको लागि उहाँहरूले पहल गर्नुहुनेछ भन्ने मैले अनुरोध गर्न चाहन्छु। मैले अनुरोध उहाँलाई किन विनम्र अनुरोध गर्न चाहन्छु भने राष्ट्रव्यापी रूपमा 150 कोटा मात्रै विनियोजन हुँदैछ। त्यो 150 कोटा मात्रै हामीसँग भएको टोटल राष्ट्रको नगरपालिका मध्येबाट अब त्यो पार्नुपर्ने ठुलो दायित्व हामीसँग छ। यो र त्यो भन्ने हुँदैन। त्यसकारण त्यो हाम्रो नगरपालिकाले एउटा फल्कापुरको विद्यालयलाई एउटा प्राविधारको विषय सञ्चालन गर्नको लागि ठुलो पहल कदमी लिनुपर्छ र जनप्रतिनिधिहरूले त्यसमा सबैले सहयोग गर्नुपर्छ भन्ने मैले सबैलाई अनुरोध गर्न चाहन्छु। किन भन्दा एकातिर हेर्दा हाइवेको नजिकमा छ, अर्कोतर्फ हेर्दा 1200-1300 विद्यार्थी छ, अर्कोतर्फ हेर्दा पुरानो स्थापित विद्यालय छ, अर्कोतर्फ हेर्दा शैक्षिक गुणस्तर उच्च छ। यी सबै मापदण्डलाई आधार बनाउन जरुरी छ। त्यो मापदण्डलाई आधार बनाउने हो भने फल्कापुरले नपाउने भन्ने कुरा हुन सक्दैन। तर त्यसको लागि के छ भने कोटा भनेकै 150 हो, राष्ट्रव्यापी रूपमा 150 कोटा हो। त्यसमा हाम्रो प्रयास भन्दा पनि जनप्रतिनिधिहरूको प्रयास बढी भयो भने आगामी यी गरिब बच्चाहरूले टाढा जानुपर्ने थिएन, एउटा सामान्य सिप सिकेर रोजगार पाउन सक्नुहुन्थ्यो, हाम्रो बच्चा बेरोजगार हुनुपर्ने थिएन भनेर मैले जनप्रतिनिधिहरूलाई के गर्छु भन्दा विनम्र अनुरोध गर्न चाहन्छु। त्यसकारण यो प्राविधारको लागि ठुलो पहल गरिदिनको लागि मैले अनुरोध गर्न चाहन्छु। र अर्कोतर्फ म के भन्न चाहन्छु भने विद्यालयलाई अहिले पनि हाम्रो समस्या छ, केही समस्याहरू म अवगत गराउन चाहन्छु। एकातिर खेल मैदान छैन, सबभन्दा पीडा भनेको खेल मैदान हो। विद्यार्थी खेल्न चाहन्छ तर मैदान हाम्रो साँघुरो छ। त्यसकारण यहाँको अभिभावकज्यूहरूलाई मैले अनुरोध गर्न चाहन्छु, समाजसेवीलाई अनुरोध गर्न चाहन्छु, हामी नजिकको जङ्गलमा थोरै एउटा चौर माग्यौँ, तर हामी थुप्रै समिति बनायौँ, तर हाम्रा अभिभावकज्यूहरूले एउटा विद्यालयलाई खेल्ने चौर पनि दिनु हुँदैन। मेरो अनुरोध छ, त्यो विद्यालयले गएर जङ्गल फाड्दैन, त्यो विद्यालयले त्यहाँको काठ बेचेर त्यो विद्यालयले खाँदैन, तर आफ्नै बच्चा खेल्ने ठाउँ उपलब्ध नगराउँदा आखिर त्यो सार्वजनिक जग्गा, त्यो राष्ट्रिय जमिन हो, न कुनै वाडाको, समग्र हेर्दा राष्ट्रको जमिन हो, कुनै वाडाको बेउटी होइन, कुनै नगरपालिकाको होइन, त्यो राष्ट्रको सम्पत्ति हो। तर त्यो सम्पत्तिमा बच्चालाई, आफ्नो पढ्ने बच्चालाई एउटा खेल मैदान उपलब्ध नगराउँदा अत्यन्त दुखी हुन्छु र यसले गर्दा त्यो खेल मैदानको हाम्रो समस्या छ। अर्कोतर्फ मैले यो माननीय सांसद मेघमणि चौधरीज्यू आज आउन सक्नु भएन, उहाँ विषय कारण म आउन सकेन भन्नुभयो। मैले अर्को अनुरोध के गर्न चाहन्छु भन्दा जनप्रतिनिधिज्यूहरू यहाँ हुनुहुन्छ, हाम्रो विडम्बना अर्को समस्या भनेको हाम्रो ठुलो भनेको टोयलेटको समस्या छ। त्यो टोयलेट भनेको 6 लाखको अहिले पनि परेको छ, भौतिक पूर्वाधारतर्फ 6 लाखको टोयलेट अहिले पनि परेको छ, तर 6 लाख भनेको त दुईजना बच्चा भित्र बस्ने टोयलेट बनाउनु पर्छ। तर हाम्रा साना साना बुकुराको टोयलेटले त्यो समस्या समाधान हुन सक्दैन, किनभने 1100-1200 विद्यार्थीलाई एक एक गरेर पस्ने बेलामा हामीलाई पठन पाठमा ठुलो समस्या सिर्जना भएको छ। त्यसले गर्दा 25देखि 30 हजारसम्मको एउटा 30-40 जना बच्चाहरू एकैचोटि भित्र जाने र बाहिर आउने अवस्थासम्म जब टोयलेट निर्माण हुँदैन तब यो विद्यालयको पठन पाठनलाई त्यसले ठुलो असर पर्न सक्छ। त्यसकारण मैले वार्ड अध्यक्षज्यूहरू हुनुहुन्छ, मेयर साहब यहीँ हुनुहुन्छ, उहाँलाई अनुरोध गर्न चाहने यो विद्यालयको पीडालाई अब सबै आधारभूत तहको विद्यालय, सरी माध्यमिक तहको विद्यालय, नगर स्तरीय विद्यालय नगरपालिकाले जिम्मा लिनुपर्छ भन्छ, 22वटा अधिकार दिइसकेको छ। त्यसकारण नगर प्रमुखजीले हाम्रो विद्यालय राम्रोसँग चिन्नुहुन्छ, बोलाएको बेलामा आउनुहुन्छ, ठ्याक्क आउनुहुन्छ र आगामी दिनहरूमा यो विद्यालयको जुन समस्या छ त्यो समस्यामा लागि उहाँले पहल कदमी अगाडि बढाइदिनुहुन्छ, विद्यालय समर्थन गरिदिनुहुनेछ र हाम्रो गुणस्तरलाई अझ माथि बढाउनको लागि दरबन्दीको लागि सबै कुराहरूमा उहाँले सहयोग गर्नुहुनेछ भन्ने आशा गर्दै अन्त्यमा हाम्रो निमन्त्रणलाई स्वीकार गरेर उपस्थित हुनुभएका आदरणीय समाजसेवी, बुद्धिजीवी, अग्रज विद्वतहरू, विद्यालयका प्रधानाध्यापकज्यूहरू, अभिभावकज्यूहरू सबैलाई पूर्ण हार्दिक आभार र सम्मान प्रकट गर्दै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
स्थानीय जलस्रोत तथा ताल तलियाको संरक्षण गरौँ, जखेरा ताललाई पर्यटन प्रवर्धनमा टेवा पुर्याऊ भन्ने मूल नाराका साथ तेस्रो जखेरा पर्यटन तथा सांस्कृतिक महोत्सव 2075 यही फागुन 17 गतेदेखि 20 गतेसम्म जखेरा तालमा जाऊ, राष्ट्रिय तथा स्थानीय कलाकारहरूसँग झुम्दै रमाऊ। कलाकारहरू मिस्टर आरजे, टङ्क तिमिल्सिना, कृष्ण रेउले, कमल खत्री, रुबिना अधिकारी, बेदु सारू मगर, यादव योगी, सुधीर अधिकारी, सुनिल पुन, ज्ञानेन्द्र सोडाकार, अनुष्का आचार्य, विष्णु भूषाल,
माया गर्छु भनिसके पक्कै हौली खाली।
राजु शाही, नवीन ओली, विजय पुन, हिमाल शर्मा लगायत राष्ट्रिय तथा स्थानीय कलाकारहरूको बेजोड प्रस्तुति समेत रहनेछ। मेलाका मुख्य आकर्षकहरू स्थानीय झाँकी नाच, सोरठी नाच, झुम्रा नाच, लाठी नाच, विभिन्न किसिमका चराहरूको अवलोकन गर्न सकिने, डुङ्गा चढी जखेराको मन्दिर दर्शन गर्न सकिने, साथै विभिन्न थारू परिकारहरूसँग रमाउन सकिनेछ। स्टल बुकिङ धमाधम भइरहेको छ। स्टल बुकिङका लागि सम्पर्क नम्बर 98 449 55 446, 98 095 91 100, 98 449 57 920, 98 128 28 185। आयोजक जखेरा शिवालय धार्मिक पर्यटन विकास संरक्षण प्रतिष्ठान, लमही नगरपालिका 3, जखेराताल, देउखुरी, दाङ।
विस्तृत प्रतिवेदन यहाँमा प्रस्तुत गरिसक्नु भएको छ। हाम्रो आजका प्रमुख अतिथिज्यू अन्यत्र पनि व्यस्त हुनुभएको कारणले र अन्यत्र पनि उहाँलाई समय दिनुपर्ने बाध्यता रहेकाले आजको यस विद्यालयको 38औं वार्षिक उत्सव समारोहमा प्रमुख अतिथिको रूपमा आउनुभएका आजका प्रमुख अतिथिज्यूलाई आफ्नो सार्वजनिक मन्तव्य राखिदिनको लागि म हार्दिक निवेदन गर्न चाहन्छु।
केबीजी क्रसर प्रणाली, सिद्धगंगा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची। हामी कहाँ भूकम्पसँग लड्न सक्ने घर निर्माणका लागि क्रसिप ढुङ्गा, क्रसिप गिट्टी, बालुवा, धुलो, जिरा लगायत अन्य सामग्री उपलब्ध गराउनुको साथै माल ढुवानीको पनि व्यवस्था गरिएको छ। नोट: हामी कहाँ आधुनिक मेसिन 9 मिटर लामो क्लासिफायरबाट विभिन्न साइजका गिट्टीहरू र बालुवा उपलब्ध गराइन्छ। सञ्चालक जयप्रकाश बंसल, पुरुषोत्तम भूषाल, भरतराज न्यौपाने। मोबाइल 9857840251। केबीजी क्रसर प्रणाली, सिद्धगंगा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची। तपाई हाम्रै सुन्दर नगरी लमहीमा सेवा दिँदै आएको यस मोती सुनचाँदी पसल अब नयाँ व्यवस्थापन र नयाँ सोचका साथ तपाईहरूमाझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ ग्राहकको इच्छा अनुसार स्टाइलिस गरगहना दक्ष तथा अनुभवी कालीगढद्वारा निर्माण गरिन्छ। बिना रसायन सुन चाँदीका गरगहना 100% ग्यारेन्टीका साथ बिक्री वितरण गरिन्छ। साथै गरगहना सट्टीपट्टि पनि गरिन्छ। नोट: हाम्रो शाखा पसलहरू शाह मार्ग लमही र भालुवाङ पुलचोक प्युठान रोल्पा जाने बाटोमा पनि खुलेर सम्पूर्ण सेवा सुविधा दिँदै आइरहेकाले उक्त पसलहरूबाट पनि सुन चाँदी खरिद गर्न सक्नुहुनेछ। सम्पर्क 082 540 500। मोती सुन चाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। जयसवाल ज्वेलर्स, शाहमार्ग, लमही, दाङ। विगत 21 वर्षदेखि विभिन्न व्यापारमा सफलता हासिल गर्दै आइरहेकोमा थप नयाँ व्यवस्थापनका साथ दाङ जिल्लामै पहिलो पटक उत्कृष्ट सुनचाँदी पसल अब तपाई हाम्रै सुन्दर नगरी लमही बजारमा। हाम्रा विशेषताहरू: 24 क्यारेट बिना रसायनको गहना पसल, विभिन्न नयाँ तथा पुराना डिजाइनका गरगहना खरिद बिक्री, साथै सट्टीपट्टि पनि गरिन्छ। प्रोप्राइटर गणेश जयसवाल, जयसवाल ज्वेलर्स, शाहमार्ग, लमही, दाङ।
सम्पर्क 082540787। Milestone builders private limited, Ghorahi 15 Dang. भूकम्प प्रतिरोधात्मक घर निर्माणका लागि हामीलाई सम्झनुहोला।
तिमीसँगै जीवन काट्ने इच्छा राखेर,
छोटो समयमा सफलता कमाउन सफल माइलस्टोन बिल्डर्स प्राली घोराही दाङमा सम्पर्क गरी घर निर्माण गर्नुहोस्।
तिमीलाई पाउँछु भनी देवी देउता भाकेर।
सम्पर्क 9857825055 र 9807261317। के तपाई भूकम्प रहित घर तथा अन्य निर्माण कार्य गर्दै हुनुहुन्छ? यदि गर्दै हुनुहुन्छ भने ओम नमः शिवाय क्रसर उद्योगलाई सम्झनुहोस्। हामी कहाँ घर ढलाईका लागि ढलाई गिट्टी कर्सिभ 1 बाई 2 इन्च, ढलाई गिट्टी नेचुरल 1 बाई 2 इन्च, धोएको बालुवा, धोएको जिरा, क्रसर जिरा, क्रसर गिट्टी, क्रस धुलो लगायत अन्य निर्माणका सम्पूर्ण सेवा सुविधाहरू उपलब्ध गराइन्छ। ओम नमः शिवाय क्रसर उद्योग, गोबडिया 1 दाङ। अफिस फोन नम्बर 9844906032 र 9755000997।